आज सोमबार, आजको रातिदेखि अब चुनावको प्रचार प्रसार सबै दलहरूले अथवा स्वतन्त्र उम्मेदवारहरूले स्थगित गर्नुपर्छ र कसैले अब चाहिँ प्रचार प्रसार गर्न पाउने छैन। र यसैको क्रममा चाहिँ एउटा कुरो मैले आज भन्न खोजेको हो र एउटा कुरा भन्नकै लागि म आज चाहिँ भिडियो बनाएको छु साथीहरू। विशेष गरेर यो चलखेल सबभन्दा धेरै मधेस प्रदेशमा भइराखेको छ। म पनि एउटा मधेसी भएको हिसाबले यो कुरो आज भन्न आएको छु। कोसिस गर्नु, अलिकति भिडियो लामो हुन सक्छ तर भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि बल्ल भन्नुहोला मैले राम्रो भनेको हो कि नराम्रो भनेको। अब के भन्न मैले खोजेको हो भने अब आफ्नो अमूल्य मत एउटा रक्सीको बोतलमा र 500 रुपियाँमा कहिले पनि नबेच्नु। यदि आज तपाईँ यो एक बोतल रक्सी लिनुहुन्छ र 500 रुपियाँ लिनुहुन्छ भने त्यो आज नै सक्छ, तर तपाईँ जीवनभरि के अरूसँग मागेर नै खाने हो कि तपाईँ यस्तो उम्मेदवार चुन्नु, तपाईँ यस्तो प्रतिनिधि छान्नु कि तपाईँले त्यो 500 रुपियाँ र एक बोतल दारु कसैसँग माग्न नपरोस्। तपाईँ आफै सक्षम हुनुहुन्छ र आफै कुनै न कुनै रोजगार गरेर अथवा कुनै न कुनै काम गरेर कमाएर सधैँभरिको लागि खान सक्नुहुन्छ। त्यही भएर आफ्नो अमूल्य भोट एक बोतल रक्सीमा र 500 रुपियाँमा चाहिँ नबेच्नुहोला। यदि तपाईँ आज त्यो मत बेच्नुहुन्छ भने हेर्नुहोस् तपाईँको त्यो मतको कतिसम्म पावर छ र त्यो तपाईँको त्यो अमूल्य मत तपाईँकै अधिकार हो। तपाईँ चाहिएको व्यक्ति जसलाई पनि तपाईँले त्यो एक मतले हराउन पनि सक्नुहुन्छ र तपाईँले चाहनुहुन्छ भने एकै मतले तपाईँले जिताउनु पनि सक्नुहुन्छ। त्यही भएर त्यो तपाईँको एउटा मतले अथवा एउटा मत कसैले करोडौँ खर्बौँ तिरेर पनि तपाईँको मत चाहिँ किन्न सकिँदैन। त्यही भएर मैले भनेको साथीहरू, यस्तो जनप्रतिनिधि छान्नुहोस् कि आज 100 रुपियाँ 500 रुपियाँ हामीले कसैसँग माग्न नपरोस् र भोलिको दिनमा हामीले आफै सक्षम भएर आफ्नै रोजगार गरेर आफै सधैँको लागि खान पुग्ने गरी कुन चाहिँ उम्मेदवारले दिन्छ त्यस्तो उम्मेदवारहरूलाई जिताएर पठाउनुहोस्। म यो भन्न आएको होइन कि यही उम्मेदवारलाई दिनु त्यही उम्मेदवारलाई दिनु। तपाईँको इच्छा जे जहाँ छ, तपाईँलाई जुन उम्मेदवार राम्रो लागिरहेछ उहाँलाई नै दिनु, तर जिताउनु राम्रो असल व्यक्तिलाई जिताउनु। यो होइन कि जोसुकैलाई पनि दिइसक्यो एउटा रक्सीको भरमा र 500 रुपियाँको भरमा, त्यो कदापनि नगर्नु। अब पनि अलिकति सचेत हुनैपर्छ। यदि अब पनि सचेत हुनु भएन भने यतिको दिनसम्म त हामीले त अब कता कता खाडी के के कुन कुन देश कता कता पुगिसक्यो। अब आउने पुस्ताहरूले पनि यस्तो चाहिँ नजान परोस्। आफ्नै देशमा कुनै न कुनै रोजगार गरेर आफ्नै देशमा खाने गर्ने खाने पुग्ने गरी जस्तो एउटा जनप्रतिनिधि छान्नुहोस् र उहाँको विकास हेर्नुहोस् के कस्तो गरिराख्नु भएको छ। अब यसमा कसैले भन्छ कि नयाँ र पुरानो, नयाँ पुरानो होइन, म त्यो भन्न खोजेको होइन। पुरानो पार्टीमा पनि धेरै राम्रो राम्रो व्यक्तिहरू पनि छन् र नराम्रो व्यक्ति पनि छन्, तर त्यस्तै भन्दाखेरि के नयाँ पार्टी एकदमै दुधले धोएको छ त, त्यो पनि मैले भन्न आएको छैन। नयाँ पार्टीहरूमा पनि कमी कमजोरी होला, नयाँ पार्टीहरूमा पनि अब कुनै एकदमै राम्रो व्यक्ति पनि हुनुहुन्छ, कुनै नराम्रो व्यक्ति पनि हुनुहुन्छ होला। त्यो मध्यनजर गर्दै आफ्नो अमूल्य भोट तपाईँ आफै एकदमै राम्ररीसँग प्रयोग गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।